दर्शक महानुभाव नमस्कार, तपाई हेर्दै हुनुहुन्छ नेपाल पोस्ट, म गोविन्द चापागाई। आज मिति विक्रमसम्म 2081 चैत महिनाको 9 गते शनिबार, यस पेशमा 2025 मार्च 22 तारिक। यसैगरी आज चैत कृष्ण अष्टमी तिथि पनि रहेको छ। सदा झैं आज पनि उपस्थित भएका छौँ। दर्शक महानुभाव, पछिल्लो क्रममा राजावादीको सक्रियतासँगै गणतन्त्रवादीका नेताहरूको आक्रोशको अवस्था यति बेला मुठभेडसम्म पुग्ने देखिएको छ। यस बारेमा जानकारी दिनेछौँ। सहकारी ठगी प्रकरण, देश तथा विदेशमा घटेका घटना लगायत आज दिनभरि कहाँ के हुँदैछ त? दर्शक महानुभाव, पछिल्लो क्रममा बढेको राजावादीको सक्रियता प्रति तपाईको आफ्नो धारणा के रहेको छ त? कृपया तलको कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया उल्लेख गर्न सक्नुहुनेछ। आउनुहोस् समाचार सुरु गरौँ। सहकारी ठगीको आरोप लागेका रासोपा सभापति रवि लामिछाने बोलेको खण्डमा दुई तिहाईको सरकार अप्ठ्यारोमा पर्ने प्रसङ्गबाट। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले आफू सरकारको लाज छोप्नको लागि अदालत धाइरहेको गुनासो गरेका छन्। शुक्रबार उच्च अदालत पाटनमा जिल्ला अदालत काठमाडौँले 60 लाख रुपियाँ धरौटी मागेको आदेश बदर गर्न निवेदन दर्ता गराएपछि सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै उनले सरकारको लाज छोप्नको लागि आफू अदालत धाइरहेको बताएका हुन्। सरकार अहिले नाङ्गिएको हुनाले लाज छोप्नको लागि म घुमिरहेको छु। सरकारको लाज छोपिदिनु पर्नेछ, म ठाउँ ठाउँमा पुग्नु पर्नेछ, समय आउँदैछ, सबैलाई तयार हुनको लागि आह्वान गर्दछु। त्यस्तै दुई तिहाईको सरकारले समस्याको समाधान गर्ने बाचा गरे पनि कुनै विषम परिस्थिति बिना नै मिलेको हुँदा यसले भयावहको स्थिति निर्माण गर्ने बारे पनि संसदमा बोलेको बताए। दुई तिहाईको सरकार छ, दुई तिहाईको सरकारले देशमा तमाम समस्या समाधान गर्नुपर्ने थियो, के बाचा गरेको थियो? उनले भने, एउटै कुरा स्मरण गराउन चाहन्छु, मैले संसदमा जब दुई ठूला राजनीतिक दलहरू बिना कुनै विषम परिस्थितिमा मिल्छन् भने त्यसबाट उत्पन्न हुने परिस्थिति भयावह हुन्छ, तपाईहरूलाई अन्दाज छ भनेर भनेको थिएँ। उनले आफू बोले यो दुई तिहाईको सरकारलाई अप्ठ्यारो पर्ने बताए। सञ्चारकर्मीले रवि लामिछाने र राजावादीको प्रदर्शनबारे पनि प्रश्न गरेका थिए। त्यसमा उनले आफू कुनै आवेग र उत्तेजनामा आएर अभिव्यक्ति नदिने बताएका हुन्। माघ 2 गते जिल्ला अदालतका न्यायाधीश माधव प्रसाद अधिकारीको इजलासले स्वर्णलक्ष्मी सहकारीको बचत रकम अपचलनमा 60 लाख रुपियाँ धरौटी लिएर छाड्न आदेश दिएका थिए। आदेश अनुसार लामिछानेले धरौटी बुझाएर छुटेका थिए। त्यस विरुद्ध लामिछाने शुक्रबार उच्च अदालत पाटन पुगेका हुन्। यही कसुरमा उच्च सरकारी वकिलको कार्यालय पाटनले पनि लामिछाने सहित सहकारीकी सदस्य सुनिता नेवा, कमल लामा र छविलाल जोशीलाई थुनामै राख्न माग राखेर निवेदन दर्ता गरिसकेको छ। जिल्ला अदालतले छविलालसँग 50 लाख रुपियाँ, सुनितासँग 4 लाख रुपियाँ र कमलसँग 3 लाख रुपियाँ धरौटी माग गरेको थियो। लामिछानेले कास्की र रूपन्देही जिल्ला अदालतको आदेश विरुद्ध यस अघि नै पुनरावेदन निवेदन दर्ता गराइसकेका छन्। कास्की अदालतले 65 लाख र रूपन्देही जिल्ला अदालतले 1 करोड धरौटी माग गरेको थियो। साई युवा शक्ति नेपालले चैत 9 गते आज राजतन्त्रको पक्षमा र्याली प्रदर्शन गर्ने भएको छ। हिजो शुक्रबार पत्रकार सम्मेलन गरी साई युवा शक्ति नेपालले आज 9 गते र्यालीमा सहभागी हुन आह्वान गरेको छ। साई युवा शक्ति नेपालका अध्यक्ष पशुपति खड्काले देश बचाउनको लागि नेपाली जनताहरू राष्ट्रिय झण्डा बोकेर सडकमा निस्किनु पर्ने बताए। अध्यक्ष खड्काका अनुसार आजको कार्यक्रम सामाखुसीबाट दिनको 12:30 बजेबाट सुरु भएर नारायणहिटीतर्फ अगाडि बढ्नेछ। नारायणहिटीमा रहेको श्रीपेच झिकेर ज्ञानेन्द्र शाहलाई पहिराउनेसम्म आफूहरूको आन्दोलनको लक्ष्य रहेको बताएका छन्। गणतन्त्रको दाह संस्कार नेपाली जनताले गर्ने हो। हामी नेपालीहरूलाई दीर्घकालीन चाहिएकाले राज संस्थाको पुनर्बहाली आवश्यक रहेको छ। जनताले यो गणतन्त्र जरैदेखि उखलेर फाल्नुपर्छ। आज चैत 9 गते हामी सामाखुसीमा 12:30 बजे भेला हुन्छौँ। त्यहाँबाट विशाल जनसहभागिता जनाउँदै हामी नारायणहिटी आउनेछौँ। हामी नारायणहिटी केन्द्रित आन्दोलन किन गरिरहेका छौँ भने त्यो श्रीपेच नारायणहिटी दरबारमा रहेको छ। जनताको नासो श्रीपेच लिने र श्री 5 ज्ञानेन्द्र सरकारलाई पहिराएर ज्ञानेन्द्र सरकारलाई तेस्रो पटक राजा घोषणा गर्ने, गद्दी आरोहण गर्ने हाम्रो कार्य भएको कारणले सबै जनता शान्तिपूर्ण कार्यक्रममा सहभागी हुन म अनुरोध गर्न चाहन्छु, उनीहरूको भनाइ रहेको छ।
यता पुराना पञ्चनेता नवराज सुवेदीको नेतृत्वमा गठित राज संस्था पुनर्स्थापनाको लागि संयुक्त जनआन्दोलन समिति अन्तर्गत राप्रपाका नेता डाक्टर धवल शमशेर राणा नेतृत्वको जनआन्दोलन परिचालन समितिले विभिन्न समितिहरू गठन गर्ने निर्णय गरेको छ। संवैधानिक राज संस्था र सनातन हिन्दू राज्य पुनर्स्थापना, संघीयता खारेजी, भ्रष्टाचार नियन्त्रण र सुशासन बहालीको पक्षधर राजनैतिक दल, संघ संस्था तथा अभियानहरूको प्रतिनिधि सहभागी बैठकले उक्त निर्णय गरेको छ। बैठकले जनआन्दोलनलाई व्यवस्थित एवं प्रभावकारी बनाउन उपसमितिहरू समेत गठन गर्दै लैजाने बताएको छ। आन्दोलन परिचालन समिति र मातहत विभिन्न विभाग र समितिमा एकताबद्ध भई सहकार्य गर्न सबै राष्ट्रवादी, देशभक्त, नागरिक अभियान तथा राजनैतिक दलहरूलाई हार्दिक अपिल गरिएको बैठकपछि जारी विज्ञप्तिमा उल्लेख रहेको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले यही चैत 15 गते काठमाडौँमा हुने राजावादीको विरोध सभामा ठूलो संख्यामा उपस्थित हुन पर्साका जनतालाई अपिल गरेका छन्। शुक्रबार जनतासँग माओवादी तराई मधेस जागरण अभियान अन्तर्गत बिन्दवासिनी गाउँपालिकामा आयोजित खबरदारी सभामा बोलेका प्रचण्डले विरोध सभामा आउन अपिल गरेका छन्। केपी ओली नेतृत्वको गठबन्धन सरकार यतिबेला उल्टो बाटोमा हिँडिरहेकाले ठूलो संख्यामा उपस्थित भएर दबाब दिन आवश्यक भएको बताएका छन्। अहिलेको सरकार भ्रष्टाचार विरुद्ध होइन, संरक्षणमा जन्मिएको सरकार हो। लोकतन्त्रको मर्ममाथि प्रहार गरेर बनेको हो। यसले जनताको हित विपरीत गलत निर्णय गरेर अगाडि बढेको छ। यसलाई खबरदारी गर्ने उद्देश्यले आउने 15 गते काठमाडौँमा अलि ठुलै संख्यामा जनप्रदर्शन गर्ने योजना रहेको छ। तपाई हामी सबैको साझा लडाईँ हो, हामीले जित्नै पर्छ। सरकारको गलत क्रियाकलापको कारणले राम्रो गर्नेलाई दण्डित गर्ने र नराम्रो गर्नेलाई पुरस्कृत गर्ने उल्टो बाटोमा हिँडेको छ। अलि बढी नै सजग हुनुपर्छ। अध्यक्ष दाहालले प्रतिगामी राजावादीहरूलाई राम्रैसँग जवाब दिनुपर्ने भएकाले आगामी 15 गते काठमाडौँमा प्रदर्शनको कार्यक्रम राखेको जानकारी दिएका हुन्। सिराहामा दलितको घर भत्काइएको विरोधमा काठमाडौँको माइती घरमा प्रदर्शन भएको छ। शुक्रबार माइती घर मण्डलामा दलितलाई खैका अभियन्ताहरूले प्रदर्शन गरेका हुन्। दलितको लागि दलित अभियान नेपालको आयोजनामा जन्जिरले बाँधेर उनीहरूले विरोध गरेका छन्। सिराहाको औरई गाउँपालिका 5 मा दीपक मल्लिकको घर भत्काएर महायज्ञ गर्न लागेको भन्दै विरोध हुँदै आएको छ। यसबारेमा छानबिन गर्न गृहले प्रहरीलाई निर्देशन समेत दिएको छ। त्यस्तै सिराहाका सिडिओ वासुदेव दाहाललाई पनि गृहमा तानिएको छ। यसैगरी सिराहामा औरै गाउँपालिका 5 का दीपक मल्लिकको घर भत्काएको आरोपमा पालिका अध्यक्ष र पूर्व वडा अध्यक्ष पक्राउ परेका छन्। पालिका अध्यक्ष शिवजी यादव र पूर्व वडा अध्यक्ष दिलीप यादवलाई जिल्ला प्रहरी सिराहाले शुक्रबार साँझ पक्राउ गरेको हो। उनीहरूलाई महायज्ञ गर्न मल्लिकको घर हटाएको आरोपमा पक्राउ गरिएको मध्य प्रदेशका एसएसपी शान्तिराज कोइरालाले जानकारी दिएका छन्। शुक्रबार नै सिराहाका प्रमुख जिल्ला अधिकारी वासुदेव दाहाल गृहमा तानिएका छन्। शुक्रबार बिहान मन्त्रालयले दाहाललाई गृहमा तानेर अर्को सिडिओ पठाएको छ। औरै गाउँपालिका वडा नम्बर 5 मा दीपक मल्लिकको घर भत्काइएको घटनामा हेलचेक्रियाई गरेको भन्दै दाहाललाई गृहमा तानिएको स्रोतले जनाएको छ। रमेश लेखकले यस घटनाको छानबिन गर्न आइजिपी दीपक थापालाई निर्देशन समेत दिएका थिए। गाउँमा चैत 17 गतेदेखि महायज्ञ हुन लागेको छ। उनीहरूको घर भत्काइएकै ठाउँमा महायज्ञ गर्न लागेपछि यसबारे सर्वत्र विरोध हुँदै आएको छ। राप्रपा नेपालका प्रवक्ता बसन्तमान सिंह अधिकारीको संयुक्त अधिराज्य अमेरिकामा उपचारको क्रममा निधन भएको छ। प्रखर राष्ट्रवादी व्यक्तित्व अधिकारीको निधनले सिंगो पार्टी र राष्ट्रवादी आन्दोलनलाई अपूरणीय क्षति पुगेको राप्रपा नेपालले जनाएको छ। एक असल, भद्र तथा इमान्दार व्यक्तित्वको परिचय स्थापित गरेका अधिकारीको जन्म 2013 सालमा सङ्खुवा सभामा भएको थियो। अधिकारीको निधनमा दुःख प्रकट गर्दै पार्टीले केन्द्रीय कार्यालयका साथै देशभरका कार्यालयमा 3 दिन पार्टीको झण्डा झुकाउने र 13औं दिनमा शोक सभा आयोजना गर्ने निर्णय गरेको छ। स्वर्गीय अधिकारीको पार्थिव शरीरको अन्त्येष्टि संयुक्त अधिराज्य अमेरिकामै गरिने भएको छ।
राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रवक्ता ज्ञानेन्द्र बहादुर शाहीले नेकपा एमालेका नेता रघुजी पन्तमाथि प्रश्न गरेका छन्। पूर्व राजा वीरेन्द्र शाहले वेश्यावृत्ति गरेको भन्ने कुरा पन्तले भनेको भन्दै पन्तको मुखमा राक्षसकै बास बस्ने गम्भीर आरोप लगाएका छन्। 3 करोड नेपालीका प्रिय स्वर्गीय राजा वीरेन्द्रलाई हुँदै नभएको झुटा आरोप लगाएर तपाईहरूको लुटतन्त्र कहिलेसम्म बचाउनुहुन्छ, शाहीले भनेका छन्। सन् 1946मा जवाहरलाल नेहरू भारतीय नेतृत्वमा हुँदा राजा वीरेन्द्र शाह 1 वर्षको हुनुहुन्थ्यो। 1 वर्षको मान्छेले भारतको कलकत्तामा वेश्यावृत्ति गर्यो भन्दै आरोप लगाउने तपाईको मुखहरूमा सायद राक्षसले बास गर्छन्। शाहीले केपी शर्मा ओलीलाई खुसी बनाउनको लागि उक्त कुरा बोलेको पनि जनाएका छन्। माननीय रघु पन्तजीलाई मेरो अनुरोध, निगाहमा पाएको सांसद पद जोगाउन कति लुटतन्त्रको र केपी शर्मा ओलीज्यूको चाप्लुसी गरेको। नेपाली जनता तपाईहरूको लुटतन्त्रको पक्षमा छैनन्। केही सीमित आसेपासे लुटतन्त्रमा सहभागी रस चुसेका चुसेराहरू मात्रै तपाईको पक्षमा रहेका छन्। केही दिन अघि राजा वीरेन्द्र शाहले वेश्यावृत्ति गरेको भन्दै संसदमा केही प्रसङ्ग बोलेपछि शाहीले सामाजिक सञ्जालबाटै जवाफ दिएका हुन्। नेपाली कांग्रेसका महामन्त्री गगन थापाले कांग्रेसका कार्यकर्ताहरू क्रियाशील भएको भन्दै नेकपा एमाले र नेकपा माओवादी केन्द्रका नेताहरूले पनि प्रशंसा गरेको बताएका छन्। 3 दिन अगाडि मात्रै नेकपा एमालेका शीर्ष नेताहरू बसेको ठाउँमा कांग्रेसका सभापति शेरबहादुर देउवा पनि हुनुहुन्थ्यो। उपसभापति र म पनि त्यहीँ थियौँ। थापाले भने एमालेका शीर्ष नेताहरूले हामीले इतिहासमा नेपाली कांग्रेस यति धेरै क्रियाशील भएको कहिल्यै देखेका थिएनौँ भन्नुभयो। प्रत्येक दिन हिमाल पहाड र तराईमा कांग्रेसका कार्यक्रम यति धेरै क्रियाशीलता कांग्रेसको रहेको छ, यो सुनेर मलाई खुसी लागेको छ। साथै नेकपा माओवादी केन्द्रका शीर्ष नेताहरूले पनि कांग्रेसको क्रियाशीलताको प्रशंसा गरेको थापाको दाबी रहेको छ। उनले क्रियाशील सदस्यतादेखि भातृ तथा शुभेच्छुक संघ संस्थामा समस्या रहेको बताए। पार्टीभित्र झगडा हुँदा विगतमा पार्टी नै फुटेको बताएका उनले बहुमत आए पनि मध्यावधि चुनावमा जाने काम समेत विगतमा भएको थापाको जिकिर रहेको छ। परराष्ट्र मन्त्री डाक्टर आरजु राणा देउवाले भारतको सहयोग लोकतान्त्रिक प्रणाली डेमोक्रेटिक सिस्टमलाई नै भएको बताएकी छन्। भारतमा आयोजित विभिन्न कार्यक्रममा भाग लिएर शुक्रबार स्वदेश फर्केकी राणाले राजनीतिक विषयमा खासै छलफल नभएको बताइन्। भारतीय समकक्षी नरेन्द्र मोदीसँग भेट गर्ने कुनै एजेन्डा समेत नराखिएको उल्लेख गर्दै उनले समकक्षी भारतीय विदेश मन्त्री एस जयशंकरसँग पनि भेटवार्ता भएको बताइन्। यहाँको राजनीतिक गतिविधिबारे खासै हामीले कुरा गरेनौं, तर उहाँहरूको सहयोग डेमोक्रेटिक सिस्टमलाई नै छ भन्ने उहाँहरूको हरेक गतिविधिहरूबाट बुझ्न सकिन्छ। अहिलेको सरकारसँग मिलेर काम गरिरहनु भएको छ। खुलेरै भन्नुपर्दा सरकार नै परिवर्तन गर्ने आशय चाहिँ भारतमा छैन। नेपालमा राजवादीहरूले विभिन्न गतिविधि गरिरहेको बारे पत्रकारले प्रश्न सोधेका थिए। त्यसको जवाफमा उनले भारतको सहयोग लोकतान्त्रिक प्रणालीमै भएको बुझिएको बताएकी हुन्। नेकपा एमालेका महासचिव शंकर पोखरेलले कांग्रेससँगको सत्ता सहकार्य 2084 को चुनावसम्म निरन्तर रहने बताएका छन्। काठमाडौँमा जारी नेपाल उद्योग तथा व्यवसायी महासंघको तेस्रो महाधिवेशनलाई सम्बोधन गरेका महासचिव पोखरेलले देशलाई समृद्ध बनाउन एमाले कांग्रेसको सत्ता सहकार्य 2084 सालसम्म निर्बाध ढंगले रहने दावी गरेका छन्। देशको कुभलो चिताउनेहरूले सरकार ढल्छ भन्दै हल्ला चलाएको भन्दै उनले हल्लाले सरकार नढल्ने बताए। महासचिव पोखरेलले कांग्रेससँग 84 सम्म सत्ता सहकार्य गर्ने तर चुनाव भने एक्ला एक्लै लड्ने बताए। हामी 84 सम्म कांग्रेससँग सत्ता सहकार्य गर्छौं। 2084 को निर्वाचनमा हाम्रा लागि आफैमा एउटा मिसन हो। नेपाली कांग्रेसले पनि शक्ति निर्माण गर्ने हिसाबले अगाडि बढ्दछौं। हाम्रो पार्टीले भनेको छ आगामी निर्वाचन बिना गठबन्धन आफ्नै बुलबुतामा लड्ने नेकपा एमालेको तर्क रहेको छ। शुक्रबार साँझ 5 बजे बस्ने तय भएको राष्ट्रिय सभाको दोस्रो बैठक सूचना टाँस गरी स्थगन भएको छ। संघीय संसद सचिवालयका महासचिव पदम प्रसाद पाण्डेले विशेष कारणवश तोकिएको समयमा बैठक बस्न नसकेपछि भोलि आइतबार दिउँसो 12:15 अर्को बैठक बस्ने निर्धारण गरिएको जानकारी दिए। राष्ट्रिय सभा नियमावली र प्रतिनिधि सभा नियमावली बाँझिएको भन्दै राष्ट्रिय सभा शुक्रबारको बैठक 15 मिनेटको लागि स्थगन भएको थियो। त्यसपछि 3:30 बजे बस्ने भनिएको बैठक बस्न सकेको थिएन। प्रतिस्थापन विधेयक सम्बन्धी व्यवस्थाबारे राष्ट्रिय सभा नियमावली 2075 र प्रतिनिधि सभा नियमावली 2079 को प्रावधान बाँझिएको भन्दै सांसद रेणु चन्दले राष्ट्रिय सभा नियमावली 2075 को नियम 93 मा अध्यादेश मार्फत ल्याइएको विधेयकलाई प्रतिस्थापन विधेयकको रूपमा संसदमा ल्याउनु पर्ने भए पनि प्रतिस्थापन विधेयक भन्ने शब्द नराखिएकाले छलफल हुन नसक्ने भन्दै नियमापत्ति गरेका थिए। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले सरकारले अपाङ्गता भएका व्यक्तिहरूलाई पर्याप्त सेवा सुविधा दिन नसकेको बताएका छन्। पार्टीको भातृ संस्था राष्ट्रिय लोकतान्त्रिक अपाङ्ग संघको प्रथम राष्ट्रिय महाधिवेशनको शुक्रबार पार्टी कार्यालय सानेपामा उद्घाटन गरेका देउवाले मुलुकको आर्थिक विकाससँगै अपाङ्गहरूको सेवा सुविधा र रोजगारी अभिवृद्धिमा प्राथमिकता दिन पार्टी दृढ रहेको बताए। देउवाले लोकतन्त्रले मात्र सबै वर्ग, क्षेत्र, लिङ्ग, वर्ण वा समुदायको हक हितको रक्षा गर्दछ भन्ने कुरा नेपालको आफ्नै अनुभवले प्रष्ट पारेको बताए। कांग्रेसकै अगुवाईमा अपाङ्गता भएका व्यक्तिहरूको अधिकार सुनिश्चित गर्न अपाङ्गता भएका व्यक्तिहरूको अधिकार सम्बन्धी अन्तर्राष्ट्रिय महासन्धिमा नेपालले सुरुमै हस्ताक्षर गरेको अपाङ्गताको परिभाषा, वर्गीकरण, परिचय पत्रको व्यवस्था, सामाजिक सुरक्षा भत्ताको सुरुवात तथा आवश्यक नीति रणनीति कार्ययोजना निर्माण भएको बताएका छन्। पर्साको वीरगञ्ज महानगरपालिका 25 का वडा अध्यक्ष आशुतोष चतुर्वेदीले आफूमाथि कुटपिट भएको भन्दै प्रहरीमा जाहेरी दिएका छन्। फागुन 29 गते राति वीरगञ्ज महानगरपालिका 8 को डायमन्ड पार्टी प्यालेसमा आफूमाथि कुटपिट भएको भन्दै प्रहरी सहित 7 जना विरुद्ध उनले उजुरी दिएका हुन्। वडा अध्यक्षले 2-3 दिन अघि उजुरी दिएको जिल्ला प्रहरी कार्यालय पर्साका एसपी गौतम मिश्रले जानकारी दिए। आफूमाथि प्रहरीले पनि कुटपिट गरेको भन्दै उजुरी दिएका छन्। उजुरी आएका प्रहरी भने सोही जिल्लाका होइनन्, एसपी मिश्रको भनाई रहेको छ। यस घटनामा हामीले अनुसन्धान गरिरहेका छौँ। उनीमाथि कुटपिट भएको भिडियो पनि सार्वजनिक भइरहेको छ, त्यसैले यस सम्बन्धी अनुसन्धान भइरहेको उनले जानकारी गराएका छन्। बिना अनुमति कैलालीको जंगलमा हप्ता दिनभन्दा बढी समयदेखि बस्दै आएका 150 भन्दा बढी विदेशी नागरिक जंगल छोडेर गएका छन्। अमेरिका, भारत, चीन लगायत करिब 16 देशका 150 नागरिक घोडाघोडी नगरपालिका 9 को सिमली जंगलमा बिना अनुमति बस्दै आएका थिए। त्यसबारे सूचना पाएपछि बिहिबार मात्रै स्थानीय प्रहरी प्रशासन अनुगमनमा पुगेको थियो। कैलालीका प्रमुख जिल्ला अधिकारी गोगन बहादुर हमालले घटनास्थलको निरीक्षण गर्दा उनीहरूका गतिविधि र क्रियाकलाप अस्वाभाविक देखिएको हुँदा 24 घण्टाभित्र त्यो जंगल छोडेर आफ्नो गन्तव्यमा फर्कन निर्देशन जारी गरेका थिए। प्रजिएको निर्देशनपछि उनीहरू शुक्रबार साँझ बसिरहेको जंगल बीचबाट गएका हुन्। उनीहरू कोसँगको समन्वयमा नेपाल आएर त्यसरी बसेको भन्ने बारे अनुसन्धान भइरहेको छ। स्थानीय पत्रिकाले जंगलमा विदेशी नागरिकहरू जम्मा भएको विषय सार्वजनिक गरेका थिए। त्यसपछि दुईजना होटल व्यवसायीहरू 40 वर्षका चेतबहादुर सिंह र 48 वर्षीय डबल बहादुरले समाचार लेख्ने पत्रकारमाथि नै कुटपिट गरेको आरोप पनि रहेको छ। माध्यमिक शिक्षा परीक्षाको दोस्रो दिन पनि रौतहटमा यसै परीक्षामा मोबाइल र स्मार्ट वाच बरामद गरिएको छ भने दुईजना गार्डलाई नै निलम्बित गरिएको छ। रौतहटका विभिन्न परीक्षा केन्द्रहरूमा परीक्षार्थीहरूले मोबाइल फोन तथा अन्य इलेक्ट्रोनिक उपकरण प्रयोग गरेर चिट चोर्न खोजेको पाइएपछि कारबाही गरिएको छ। जिल्ला प्रहरी कार्यालयका अनुसार चेक जाँचको क्रममा 340वटा मोबाइल र 2वटा स्मार्ट वाच बरामद गरिएको छ। परीक्षाको मर्यादा कायम राख्न ती उपकरणहरू नियन्त्रणमा लिएको प्रहरीले जनाएको छ। त्यसैगरी परीक्षार्थीहरूलाई सहयोग गर्ने अभियोगमा दुईजना परीक्षा केन्द्रका गार्डलाई समेत निलम्बित गरिएको छ। परीक्षाको मर्यादा भङ्ग गरेकाले परीक्षा अवधिभरको लागि उनीहरूलाई निलम्बित गरिएको हो। प्रहरीले यस्ता कार्य गर्ने जो कोहीलाई पनि कानुनी कारबाही गरिने चेतावनी दिएको छ। संयुक्त अरब इमिरेट्स युएईमा कार्यरत नेपालीको नयाँ तथ्याङ्क सार्वजनिक भएको छ। विभिन्न पेसा व्यवसायको रूपमा दुबईमा रहेका नेपालीको संख्या 7 लाख भन्दा बढी पुगेको अबुधाबी स्थित नेपाली दूतावासले जनाएको छ। युएईको परराष्ट्र तथा अध्यागमनको तथ्याङ्कलाई उद्धृत गर्दै कुन पेसामा कति भन्ने तथ्याङ्क नभए पनि 7 लाख भन्दा धेरै नेपाली पुगेको विभिन्न दस्तावेजले पुष्टि गरेको नेपाली दूतावासकी प्रवक्ता तथा नियोग उपप्रमुख रञ्जिता दाहालले बताइन्।
कामदार तथा भिजिट भिसामा दुबई आउने नेपालीको संख्या पछिल्लो वर्षमा बढ्दै गएको दूतावासले जनाएको छ। सन् 2019मा सार्वजनिक गरिएको तथ्याङ्क अनुसार नेपालीहरूको संख्या 2,49,681 थियो। त्यसयता कोरोना संक्रमणमा घट्दै गएको तथ्याङ्क पनि पछिल्लो समय नेपाली कामदारहरूको संख्या ह्वात्तै बढेको पाइएको छ। धनुषाको मुखियापट्टि मुसर्निया गाउँपालिका 6 स्थित भन्सार छलीको सामानको गोदाममा प्रहरीले छापा मारेको छ। जिल्ला प्रहरी कार्यालय धनुषाका इन्सपेक्टर सञ्जीव यादवको नेतृत्वमा प्रहरी टोली भन्सार छलीको सामान राखेको सुराकी पाएपछि गोदाम छापा मार्न गएका थिए, तर स्थानीयले प्रहरीमाथि ढुङ्गामुढा गर्दै अवरोध गर्न खोजेका थिए। प्रहरीले आत्मरक्षाको लागि एक राउन्ड हवाई फायर गरेको धनुषाका प्रहरी प्रवक्ता डीएसपी वरुण बहादुर सिंहले जानकारी दिए। उनले बद्री यादवको घरमा रहेको गोदामबाट 14 बोरा अवैध सामान बरामद गरेको जानकारी दिएका छन्। डीएसपी सिंहले भन्सार छलीको सामान राख्ने वा घरधनी मध्ये कोही पक्राउ नपरेको जानकारी गराएका छन्। रुकुम पश्चिममा मार्बलले च्यापेर एकजना मजदुरको मृत्यु भएको छ भने अर्का एकजना घाइते भएका छन्। डोल्पाको त्रिपुरा सुन्दरी गाउँपालिका 1 का 24 वर्षीय देवचन्द्र सार्कीको मार्बलले च्यापेर मृत्यु भएको हो। मार्बल बाँधेको डोरी चुडिएपछि मार्बल र सिमेन्टले च्याप्दा ट्रकको पछाडि बसेका देवचन्द्रको टाउको र ढाडमा चोटपटक लागेको थियो। देवचन्द्रलाई उपचारको लागि जिल्ला अस्पताल लगिएको थियो। केही बेरमै चिकित्सकले उनलाई मृत घोषणा गरेका थिए। उनीसँगै ट्रकको पछाडि सवार त्रिपुरा सुन्दरी 6 का 21 वर्षीय मन्दिर सार्की घाइते भएका छन्। उनको दायाँ हातमा घाउ चोट लागेको छ। रुकुम पश्चिमका प्रहरी प्रवक्ता प्रहरी निरीक्षक ऋषि पाठकका अनुसार उनी बोल्न सक्ने अवस्थामा रहेका छन्। उनको उपचार जारी रहेको छ। जिल्लाको चौरजहारी नगरपालिका 1 मा गुडिरहेको लु प्र 03 001 क 0027 नम्बरको मिनी ट्रकमा मार्बलको सुरक्षाको लागि बसेका सार्की द्वयलाई मार्बल बाँधेको डोरी चुडिएपछि च्यापेको थियो। प्रहरी निरीक्षक पाठकका अनुसार उनीहरू ठाउँ ठाउँमा सामान अनलोड गर्दै हिँडेका थिए। घटना लगत्तै फरार सुर्खेतको गुर्बाकोट नगरपालिका 11 का 35 वर्षीय चालक विकास सुनारलाई प्रहरीले नियन्त्रणमा लिएको छ। आगामी 2 दिन मौसममा बदली भई पहाडी क्षेत्रमा मेघगर्जन र चट्याङसहित हल्का वर्षाको सम्भावना रहेको छ। आज शनिबार दिउँसो कोशी, मधेस, बागमती, गण्डकी र लुम्बिनी प्रदेशका थोरै स्थान तथा बाँकी प्रदेशका 1-2 स्थानमा मेघगर्जन र चट्याङसहित हल्का वर्षाको सम्भावना रहेको छ। आज राति पनि कोशी प्रदेश र गण्डकी प्रदेशका पहाडी भूभागका 1-2 स्थानमा मेघगर्जन र चट्याङसहित हल्का वर्षाको सम्भावना रहेको छ। भोलि आइतबार राति भने देशभर आंशिक बदलीदेखि मौसम सामान्यतया सफा रहने जनाउँदै महाशाखाले कोशी प्रदेशका 1-2 स्थानमा भने हल्का वर्षाको सम्भावना रहेको जनाएको छ। धन्यवाद। यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।